देखाउनु आया हो। पातले पनि यहीँ हिर्काइदियो। भेन्डीहरू टिपेर लान्छु घरमा। अहिले तिउनको दुःख छ एकदम। कन्या खेलाउनु आएको कि काम गर्नु आएको भन्दा गर्मी भइसक्यो, एकतिर गर्मी भएर गर्मी भएको त एकतिर रिस उठाएर फेरि गर्मी थप्छ र कहिले आउनु मन लाग्छ।
बुढी लिएर हेर्नुहोस्, टेन्सन भएर साथीहरू मेरो कपाल पनि फुलेर यस्तो भइसक्यो। म वरिपरि घुमाउन चाहन्छु है। ल यतातिर हुन्छ।
कैसा लग रही हूँ मैं? यहीँ होइन धेरै। अनि रोडमा मात्रै मान्छे छ त अहिले। Dancing in the willow, dancing in the willow. फेरि आउँदैन त गर्मी भएको बेला। मान्छे हो कि तँलाई कन्या खेलाउनु आएको कि काम गर्नु आएको भन्दा गर्मी भइसक्यो, एकतिर गर्मी भएर गर्मी भएको त एकतिर रिस उठाएर फेरि गर्मी थप्छ। रिस उठिसक्यो त। यस्तो गर्छ र कहिले आउनु मन लाग्छ। गर्मी पनि कम्ती छैन।
फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो भ्लगमा, बुढाबुढी युट्युब च्यानलमा। अनि
के को पोका?
यहाँनिर मेरो बुढी हुनुहुन्छ। कहाँ पोका कहाँ देखो
मम्मीको खै।
अनि हामीहरू यहाँ हाम्रो यो घरमा आइसकेका छौँ। हाम्रो घर यस्तो भइसकेको छ साथीहरू। यहाँनिर यसरी बारेको छु है बाँसले। यस्तो छ है बाँसले। यसलाई चाहिँ चिम भन्छ हामीहरू। बाँसको चिम बनाएर यसरी चाहिँ यताबाट बाँसले र यताबाट भाटाले चेपेको छौँ साथीहरू। चेपेर मजाले यो तारहरूले बाँधेको छौँ। यसरी बाँध्दाखेरि कुनै कुनै चाहिँ यति ग्याप रहेको छ यसरी। यो चाहिँ अलिकति समस्या भयो। तपाईँहरूलाई म वरिपरि घुमाउन चाहन्छु है। ल यतातिर हुन्छ सट्टसँगले यस्तो छ है साथीहरू। अनि यहाँ चाहिँ हाम्रो गाई गोरु छ है यहाँनिर। अनि यहाँनिर चाहिँ हिजो राति ठुलो हावा चल्यो साथीहरू हाम्रो गाउँतिर। त्यो हावाले त केरा त ढाल्नै ढालेछ। ओइ बुढी हेर न, केरा त तिन चारवटा ढालेछ, यहाँ पनि ढालेछ।
मकै ढालेको छैन, केरा ढालेको।
अँ पर पनि ढालेछ हेर त।
यो त फलेको थिएछ त।
ऊ त्यहाँ
अन्त फलेको थिएछ त उता।
त्यहाँ फलेको रहेछ, फल्नु त ढालिहालेछ बुढी। अब तिमीलाई कानमा लगाउने एउटा सुनको के भन्छ टप दिनु नसके पनि त्यसले यस्तै लाबरको यो बजार यता आउँथ्यो बुढी नि।
अलिअलि मकै पनि ढलेछ।
मकै पनि ढलेछ बुढी। हामीहरू गरिबलाई होइन जे कुराको पनि नोक्सान, कति दुःख गरेर होइन खाने बेला हुन्छ, त्यो पनि अब हावाहुरीले यसरी गरिदिन्छ। अब पैसा हुनेहरूलाई त मतलब हुँदैन नि त केही कुराको, भए पनि नभए पनि उनीहरूलाई होइन। यो बेचेर चाहिँ बुढीलाई नाकमा फुली किनिदिने।
मेरो बैगुन फल्दैछ,
हँ?
बैगुन फल्दैछ।
मेरो बुढीले रोपेको बैगुनले फलेछ साथीहरू, तर के गर्नु सबै किराले पात खाएको छ। के गर्ने अरे?
खोर्सानी नगर्ने सुत्ने
सुत्नु आएको,
त्यो गर्ने छ।
गर्मी छ नि के गर्नु, बर्खाको समय हो।
घाम नलाग्यो भने कस्तो घपघप छ कि हावै चलेको छैन।
औ लडिन बिस्तारै। अब यो तल्लोपट्टिको चाहिँ पुरै बारेर सकियो, अनि यतातिर अब यो पनि बारिसक्यो, यो यत्तिकै हो। अब यत्तिकै रहेपछि चाहिँ टक्क अब यहाँनिर बारेर सानो ढोका रहन्छ साथीहरू। त्यस पछाडि यो चाहिँ प्यासेस यो खुल्लै हुन्छ। यहाँ चाहिँ बाहिर बस्ने ठाउँ, हावा खाने ठाउँ है बुढी। अनि मेरो बुढी यहाँनिर खाना सब्जी बनाउँछ। कहाँ राख्दा हुन्छ है खाना सब्जी बनाउने त ठाउँ कहाँ राख्दा ठिक हुन्छ जस्तो लाग्छ तिमीलाई? यता हो, ठिक छ, यहाँ राख्ने। अनि मेरो बुढी यता आऊ न, मेरो बुढीलाई यहाँनिर मालमत्ता सामानहरू भाँडाकुँडा राख्ने बनाइदिने। अनि यतिले मात्रै पुग्दैन साथीहरू, यहाँ माथि पनि यस्तै बाँसहरू यस्तै फुटाएर यस्तै बनाएर यहाँनिर छाप्नु बाँकी छ साथीहरू। अनि मात्रै दामी देखिन्छ है यो हाम्रो घर। यहाँ हाम्रो कुखुरा खोर तपाईँहरूलाई देखाइसकेको छु, केही पनि छैन हामीसँग अहिले साथीहरू।
कुखुराको
यहाँ बाख्रा खोर पनि छ, यहाँ बाख्रा पनि छैन। मान्छेको घर सबै रेडी गरिसकेर सबै कुराहरू हाल्ने बिस्तारै सोचेको छौँ। अनि खरको घर छ हाम्रो यो। यो चाहिँ उहिलेदेखि हाम्रो बाउबाजेको पालादेखि आएको यो हाम्रो पुरानो हाम्रो परम्परा अनुसार हुने भयो घर है। त्यही हो, पैसाको कमी भएर पनि हो। एक त राम्रो बनाऊ राम्रो लाउँ त कसलाई हुन्न र होइन साथीहरू, पैसाको अभावले गर्दा पनि हो। यस्तो छ घरको हालत। अब चाहिँ हामीहरू यहाँनिर के काम गर्छौँ भनेदेखि यसो विचार गर्छु है। सामानहरू छ छैन, फेरि सामान छैन जस्तो लागिरहेछ, टाक टाक टुकटुक केही गर्छु। अनि मेरो बुढी यता खोर्सानी गोड्नु जानुहुन्छ अरे। खोर्सानी गोड्नु जाने होइन?
भनेको
कहाँको गोड्ने? तल्लोको त्यो अकबरे? ल, मेरो बुढी चाहिँ अकबरे खोर्सानी गोड्नु जान्छ अरे साथीहरू। म चाहिँ यहीँनिर घरकै कामहरू केही हुन्छ त्यही यसो टाक टाक टुकटुक के केही गर्छु है। आफूले जानेको सिप त छैन, त्यही पनि यो चाहिँ मैले पहिलोचोटि यसो सिक्दैछु कामहरू होइन। जब बुढी ल्यायो त्यस पछाडि सबै अनेक कुराको आवश्यकहरू पर्दो रहेछ साथीहरू होइन। अब बुढी ल्याएर हेर्नुहोस् टेन्सन भएर साथीहरू मेरो कपाल पनि फुलेर यस्तो भइसक्यो। टेन्सन भएपछि कपाल पनि फुलिन्छ अरे, ए फुल्छ अरे। मेरो बुढीको फुलेको छैन कपाल, किनभने उसलाई टेन्सन छैन। मैले खुसी दिएको छु जिन्दगीमा। हो कि
झर्छ पनि अरे, कति धेरै झर्छ मेरो
के भएर झरेको त? त्यो धेरै खुसी भएर।
धेरै टेन्सन। इ कुन baby
Oh my god, oh no, oh no, oh my god. अनि अरू
यति नै।
पुन्टु बेबी, जल्दी आ जाओ ना।
Okay, hello hello baby.
Please hand,
Okay okay.
मैं खींचता हूँ आपको।
I love you very much, so much baby. Baby, I love you so much, very good. Oh no, sir.
जाओ जाओ।
Oh, thank you so much my baby. हाम्रो काम सुरु हुन्छ।
यहाँ चाहिँ मेरो बुढा काम गर्दै हुनुहुन्छ साथीहरू। पुन्टु, अब म जान आँटेको ल खोर्सानी गोड्नु जान्छु ल।
जाऊ ल।
म खोर्सानी रोपेको देखाउँछु। बाई। यहाँ चाहिँ बैगुन यतिको फलेछ एउटा, के खालको किराहरू सबै मकैहरू लडाएछ त हौ रोजे। आमामामा, खोर्सानी लाम्चे रोपेको कतिको फल्दैछ, यस्तै मात्रै फल्दैछ, सबै झरुवा लागेर कति धेरै मकै ढलेको। लु जरै उख्लिएछ हौ। खोर्सानीहरू पनि सबै थिचेर लहराले बटारेर के हो के हो नि। धनियाँ छरेको थिएँ नउम्रेर, एउटा यहाँ उम्रिरहेछ। भेन्डी यति रोपेको थिएँ, त्यो पनि सबै छिप्पी गएछ, एउटा कलिलो छ। मामा फल्नु त फलेछ है, यत्रो हुँदा पनि कलिलै रहेछ, त्यस फलेछ है। यतिको चाहिँ थोरै परिवारलाई त पुग्छ। खोर्सानीहरू नै कोही ठुलो कोही सानो, साग पनि के आमामामामा सबै थिचेछ हौ। बोडी पनि यहाँ एक दुई झ्याङ रोपेको थिएँ, एउटा फलेछ। काँक्रा पनि फुल्दैछ। ला चरी पनि पो गयो। खोर्सानीहरू सबै यस्तो भइरहेछ है, यस्तै हो, सबै बोट पिल्छेर गर्मीले सक्नै आँटियो। के गर्नु, यत्रो भएछ यो चाहिँ। भेन्डीहरू टिपेर लान्छु घरमा। अहिले तिउनको दुःख छ एकदम, तिउनै पाइँदैन। र पनि कत्रो पाकेर फलेछ हौ, एउटा ए फलेर पाकेछ, टिपिदिइहाल्छु। पुन्टु कहाँ जानुभयो? फ्यालिदिनु त लु, यहीँसम्म पुग्ने गरी। ल धन्यवाद। पछि म यहाँ भेन्डी टिप्नु पर्यो। ल एक दुईवटा बोडी फलेको छ, यो टिप्न जानु पर्यो। एउटा दुईवटा फल्छ बोडी पनि। फलो देखाउनु आया हो, पातले पनि यहीँ हिर्काइदियो। उफ बैगुन। पुन्टु आइपुगे आइपुगे।
आइपुग्यो?
अँ उफ भेन्डी अलिअलि फलेको रहेछ, हेर्नु
के ल्यायो त सब्जी? क्यामेरा। भेन्डी आमा निकै फलाएछ त, मेरो बुढीले रोपेको भेन्डीले त निकै फलेछ त, काँक्रा त फलेको छैन।
एक दुईवटा। अब यो काँक्रा भर्खर फुल्दैछ, किन धेर सबै छिप्पी गएछ नि।
यो चाहिँ मेरो बुढीलाई चाहिन्छ साथीहरू, पकाएर खानुको लागि।
तपाईँ चाहिँ खानुहुन्न?
खान्छु म पनि, तिमीले पकाएपछि म नखानु।
केही त फलेन।
यत्रो फलेछ है। यो चाहिँ मेरो बुढीले मेहनत गरेर फलाएको तरकारीहरू है साथीहरू। अक्कबडे खोर्सानी यति ठुलो छ। साग चाहिँ अलिकति यो बर्खाको कारणले गर्दाखेरि नफस्टाएको हुनसक्छ। मेरो बुढी यहाँ मस्किँदैछ है। ल साथीहरू, आजको भ्लग भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, त्यस हेरिदिनु भयो अन्तिमसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद। र नयाँ हुनुहुन्छ भने के भन्ने, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन। खोइ भन्यो।
भने।
ल मेरो बुढीको हालत